सामान्यतया तपाईको भान्सामा कुकरमा सिटी लाग्दा के पाक्छ? नझुक्किनुहोस्, यो दाल भात वा तरकारी पाकेको सिट्ठी होइन। यो सिट्ठी तपाई हामीले नै रुचाउने कफी उम्लेको अर्थात् कफी पाकेको संकेत हो। यानि कि यो मोडिफाइड कुकरमा कफी पाक्दैछ। गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाम घर भई हाल सिनामंगल बस्दै आएका यादव प्रसाद पाण्डेले एक वर्षदेखि कुकर कफी व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। के हो त कुकर कफी?
कुकर कफी भनेको त तपाईँको यही प्रेसर कुकरमा हल्का बिन्सहरू राखेर त्यसलाई उमालिन्छ, बोइल गरिन्छ। त्यसपछि त्यसैको त्यही मसलाको उसबाट बाफबाट कफीहरू तयार गर्ने गरिन्छ। हाम्रो मेटेरियल्सहरू बाहिर पनि हुन्छ, त्यसलाई त्यही बाफबाट हामीले त्यसलाई बोइल गर्ने हो। अब हामीले सामान कस्तो प्रयोग गर्ने होइन, कुन कुन क्वालिटीको सामानहरू युज गर्ने त्यसमा भर पर्छ। महँगो र सस्तो भन्ने कुरा त अब आफूले सामान युज गर्ने कुरामा भर पर्छ। कफीको पारखीहरू हुनुहुन्छ नि, उहाँहरू धेरै टाढा टाढादेखि पनि खोज्दै पनि आउनुहुन्छ।
पाण्डेले गुल्मीमा उत्पादन भएको कफी सङ्कलन गरेर काठमाडौँमा ल्याई व्यवसाय सञ्चालन गरिरहनु भएको छ। काठमाडौँको सिनामंगल चोकमा रहेको केएमसी अस्पतालको अगाडि हाम्रो राम्रो पाण्डे खाना घरमा 50 रुपैयाँ तिरेपछि कुकरमा पाकेको एक कप कफी पिउन पाइन्छ। यो गर्मीमा पनि कफी रुचाउनेहरू उहाँकै पसलमा आइपुगेका हुन्छन्।
अरू कफीभन्दा जे होस् अलिक टेस्टी छ, राम्रो, अलिक ताजा पनि हुन्छ। त्यहाँभन्दा फरक चाहिँ पाएको छैन, जे होस् मिठो छ अरू कफीभन्दा। अन्ततिर छैन यो स्टाइलको, यो तरिकाको भनौँ न, जे होस् चलेको छ, राम्रो पनि छ, मिठो पनि छ।
तपाई कफी पारखी हुनुहुन्छ र बजारमा पाउने कफीको स्वादलाई फेर्न चाहनुहुन्छ भने मात्रै होइन, नयाँ व्यवसाय गर्न चाहनुहुन्छ भने पनि तपाईलाई यो कुकर कफी राम्रो विकल्प हुन सक्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा सृजना कुँवरको रिपोर्ट।